झगडा
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन नहुने, जसले बोले त्यसले रुल गरे भने क्या हो?
ठिक छ, बसौँ न मान्यजी।
यार, तपाईँलाई
अब
मैले मात्रै लानु खोजेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भए तापनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज हेऱ्यो भने स्वामीजी यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
पनि भयो।
के भन्नु हो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने थियो राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्धले।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न। राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
समय ख्याल गर्नु
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली, म पाइलट पनि पढिनँ, इन्जिनियर पनि।
होइन। अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
अनि केमा गर्दैछु त म?
कोरिया तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
सभापतिज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राख्नु।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
ठिकै छ,
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राखौँ न त, बिस्तारै विषयमा राखौँ न।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको, म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउनु तपाईँले।
ल मान्य हरि उप्रेतीजीलाई
कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन,
बसौँ बसौँ मान्यज्यू।
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन नहुने, जसले बोले त्यसले रुल गरे भने क्या हो?
ठिक छ, बसौँ न मान्यजी।
यार, तपाईँलाई
अब
मैले मात्रै लानु खोजेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भए तापनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज हेऱ्यो भने स्वामीजी यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
पनि भयो।
के भन्नु हो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने थियो राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्धले।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न।